तपाईले नेपालको पहिलो कानून मुलुकी ऐन 1910 पढ्नु भएको छ वा यसबारे तपाईलाई थाहा छ? यसबारेमा तपाई कमै दर्शकलाई मात्रै थाहा हुन सक्छ, किनकि यो मुलुकी ऐन तपाईले सजिलै पढ्न पाउनुहुन्न। विश्वविद्यालयहरूले पनि यो पुस्तकलाई लुकाएर राखेका छन्। आखिर किन होला? यो प्रश्नको जवाफ खोज्दै आज हामीले यो रिपोर्ट तयार पारेका छौँ। विक्रम सम्वत 1909 मा तत्कालीन राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा बेलायत यात्राबाट फर्केपछि उनले विक्रम सम्वत 1910 मा नेपालमा मुलुकी ऐन लागू गरे। यो मुलुकी ऐन नेपालको सबैभन्दा पहिलो लिखित कानून हो। जङ्गबहादुर राणाले सत्ताको बागडोर सम्हाल्नु अघिसम्म देशमा शासन सञ्चालन गर्ने र जनतालाई थितिमा बाँध्ने लिखित कानून नै थिएन। कानून एकीकृत एवं संहिताबद्ध गर्ने काम आजभन्दा 166 वर्ष अघि उनकै पालामा सुरु भयो। तर यो मुलुकी ऐन सहजै पढ्न पाइँदैन, किनकि उक्त मुलुकी ऐनमा विशेष गरी जातीय व्यवस्थामाथि निकै कठोर र क्रूर कानून बनाइएको छ। सोही कारण हरेक विश्वविद्यालयले यो पुस्तकलाई लुकाएर राखेको छ र यसबारेको कुराहरू कुनै पनि विषयमा पढाइ पनि हुँदैन। जङ्गबहादुर राणा प्रधानमन्त्री भएका बखत सुरेन्द्र विक्रम शाह राजा थिए। उक्त समयमा समाजमा जातीय भेदभाव एउटा प्रथाको रूपमा सुरु भइसकेको थियो, तर यो भेदभावपूर्ण प्रथालाई जङ्गबहादुर राणाले कठोर कानून नै बनाएर लागू गरे। यो पुस्तक नै आजसम्मको नेपाली समाजमा विभेद र असमानतालाई व्यवस्थित गरेर निर्माण गरिएको पुस्तक थियो र त्यसलाई साह्रै नै मेहनत गरेर लेखिएको छ, जसमा कसले कसको जुठो खान मिल्ने र कसले भाउजूलाई विवाह गरे कस्तो सजाय दिने भन्ने जात अनुसारको सजाय किटान गरिएको छ। जातपातमा आधारित छुवाछुत प्रथा मुलुकी ऐन 1910 लागू हुनु अघि पनि नेपाली समाजमा थियो। सो ऐनले त्यसलाई कानुनी मान्यता दियो। त्यसले तागाधारी ब्राह्मण, राजपूत, क्षेत्री, मासिने मतुवाली, नमासिने मतुवाली, पानी नचल्ने छोइछिटो हाल्नु नपर्ने, पानी नचल्ने छोइछिटो हाल्नु पर्ने आदि गरी कानुनी रूपमै जातका आधारमा सामाजिक तह निर्धारण गर्यो। मासिन्ने मतवाली भनेको मास्न वा मृत्युदण्ड दिन सकिने वा हत्या गर्न पाइने र त्यसलाई किनबेच गर्न पाइने अथवा हली गोठालो र कमारो बनाउन पाइने, त्यसलाई कुनै कानुन नलाग्ने भनेर लेखिएको छ। त्यसमा तामाङ लगायतका समुदायहरू मासिन्य मतवाली भनेर लेखिएको छ। त्यस्तै नमासिन्य मतवालीमा मगर, गुरुङ, राई र लिम्बू गरी चार जातलाई नमासिन्य मतवाली अथवा कमसल जात वा जाँड रक्सी खाने जात भनेर लेखिएको छ। यसैगरी पानी नचल्ने जात यदि छोइहाल्यो भने पनि सुनपानी, आगो वा होम गर्न नपर्ने, जसमा मुसलमान, क्रिस्चियन, नेवारभित्रका कुलु, कपाली, खड्गी यी जातहरूलाई पानी चाहिँ नचल्ने, तर यदि छोइहाल्यो भने छोइछिटो हाल्नु नपर्ने भनेर लेखिएको छ। त्यस्तै पानी नचल्ने वा शूद्र जात भनेर आजको वर्तमान दलित समुदाय जस्तै दमाई, कामी, सार्की, गाइने, पोडे वा कुसुन्डा यी जातहरूले पानी छोइयो भने सुनपानी, आगो वा होम गरेर चोखिनु पर्ने भनेर मुलुकी ऐनमा लेखिएको छ। एउटै अपराधका लागि भिन्न जातका मानिसलाई भिन्न दण्डको व्यवस्था पनि यसले गरेको छ। यस अर्थमा यो ऐनले जाति प्रथा छुवाछुतलाई प्रोत्साहन गर्यो भन्ने दावी सही हुन जान्छ। यदि उपाध्याय ब्राह्मणले अर्काकी श्रीमतीको मुखमा वीर्यपात गरायो वा झरेको वीर्य खुवायो भने र यदि पीडित उपाध्याय ब्राह्मण जातकै पर्यो भने पीडकले 500 रुपैयाँ जरिवाना तिर्नु पर्थ्यो। यदि पीडित पानी नचल्ने छोइछिटो हाल्नुपर्ने जातको छ भने उसले 100 रुपैयाँ तिरे पुग्थ्यो। यदि छोइछिटो हाल्नुपर्ने जातले तागाधारी लगायत पानी नचल्ने, छिटो हाल्नु नपर्ने सम्मका जातका मानिसका श्रीमतीको मुखमा वीर्यपात गरायो वा झरेको वीर्य खुवायो भने उसलाई मासिदिनु, दास बनाउनु भनी ऐनले भनेको छ।
त्यस्तै तागाधारी लगायत सबैले आफ्नै जातको अथवा आफूभन्दा घटी जातको मुखमा अपान वायु छोड्यो भने 5 रुपैयाँ जरिवाना तिराउने र छोइछिटो हाल्नुपर्ने जातले पानी चल्ने ठूला जातका मानिसको मुखमा त्यसो गर्यो भने 20 रुपैयाँ जरिवाना तिराउने व्यवस्था मुलुकी ऐनमा छ। यसैगरी ब्राह्मण जातको मानिसले राजपूत तागाधारी जातका मानिसको मुखभित्र पर्ने गरी थुक्यो भने 5 रुपैयाँ, नमासिने मतवाली जातका मानिसलाई थुक्यो भने 2 रुपैयाँ, मासिने जातकालाई थुक्यो भने 1 रुपैयाँ जरिवाना गराउनु, पानी नचल्ने जातकालाई थुक्यो भने दण्ड गर्नु भनेको छ, जसमा जरिवाना रकम उल्लेख छैन। राजपूत तागाधारीले आफूभन्दा ठूला जातका मानिसको मुखभित्र पर्ने गरी थुक्यो भने 7 रुपैयाँ जरिवाना तिराउनु, आफ्नै जातभित्रका मानिसको मुखमा पर्ने गरी कसैले थुकेमा 5 रुपैयाँ जरिवाना तिराउनु, पानी चल्ने जातले ठूला जातका मानिसहरूको मुखभित्र पर्ने गरी थुकेमा 20 रुपैयाँ जरिवाना तिराउनु। मुलुकी ऐन अनुसार नियतपूर्वक ज्यान मार्नेलाई दिइने सजाय पनि जातै पछि फरक थियो। उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण र तिरहुतका भट्ट देशी ब्राह्मण अर्थात् तराईका ब्राह्मण। कसैले मानिस मार्यो भने ऐन बमोजिम उसको अंश सर्वस्व गरी दामल गर्नुपर्ने व्यवस्था गरिएको थियो। दामल भन्नाले कुनै ठूलो अपराधी वा विद्रोहीलाई शरीरमा दामल 3 अक्षर खोपेर वा डामेर छाड्ने वा मुडी जन्मकैद समेत गर्ने काम वा त्यस्तो सजाय हो। ब्राह्मणभन्दा तलका जातले नियतपूर्वक कसैको हत्या गरे भने ज्यानको बदलामा ज्यान लिनुपर्ने व्यवस्था कानुनी ऐनमा छ। तथाकथित तल्लो जातका मानिसले छोएको कुन कुरा बिटुलो हुन्छ र कुन हुँदैन भन्ने पनि मुलुकी ऐनमै किटान गरिएको थियो। क्रिस्चियन, मुसलमान, कामी, सार्की, दमाई, पानी नचल्ने र छोइछिटो समेत हाल्नुपर्ने जातका मानिसले छोएको अन्न उसिनेको र भुटेको छैन र यसरी छोएका सामान कुटेको, पिसेको, छोड्याको अन्न हो भने बिटुलो नहुने व्यवस्था गरिएको थियो। त्यस्तै पानी नपरेको काँचो माछा मासु, तमाखु, अत्तर, गुलाफ पानी, मसला, सुगन्ध आउने फलफुल पनि बिटुलो हुँदैन भनिएको थियो। पानी नचल्ने र छोइछिटो समेत हाल्नुपर्ने जातले छोएको माटाका भाँडामा पानी छ भने भाँडो बिटुलो हुने, तर पानी नपरेको माटाको भाँडो बिटुलो नहुने व्यवस्था गरिएको थियो। त्यस्तै तल्लो जातका भनिएकाहरूले छोएको काठका भाँडा, चिनिया भाँडा, बोतल, सिसी धोई पखाली सुकाएपछि चोखो हुने कुरा जाहेर गरिएको थियो। ब्राह्मणहरूले आफूभन्दा सानो ब्राह्मणहरूलाई हेला गर्नै पर्ने नियम थियो। यदि ठूलो जातको ब्राह्मणहरूले सानो जातको ब्राह्मणहरूलाई हेला नगरे 3 रुपैयाँ दण्ड सजाय तिर्नु पर्दथ्यो भने यदि एक मतवाली वा दलितहरूले आफूभन्दा सानो जातलाई हेला नगरेमा उसलाई शङ्खमूलमा लगेर बलि दिइने गरिन्थ्यो। तर मुलुकी ऐनमा दलितलाई राज्यका कुनै पनि क्षेत्रमा प्रवेश निषेध गरिन्छ भनेर लेखिएको छैन।